And so the first question is, what are you thankful for this week? So think back through the last week. What are you thankful for?
Hallelujah, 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 hallelujah.
Hebrew 10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। मलाई आशा छ हामी सबैजना आरामै छौँ प्रभुको कृपाले गर्दाखेरि। हुन्छ, आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना सुरुको प्रार्थना गरेर, हामी समर्पणको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद। आज पनि यो सुन्दर समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद प्रभु। साँच्ची नै हप्ताभरि तपाईँ प्रभुले हामीलाई सुरक्षा दिनुभयो। हाम्रो हरेक परिस्थितिहरूमा तपाईँ रहनुभयो, हामीलाई आशिष दिनुभयो। अनि फेरि पनि तपाईँ प्रभुलाई एकै स्वरमा एकसाथ भेला भएर धन्यवाद दिनको निम्ति, तपाईँको महिमा गर्नको निम्ति हामी सबैजनालाई तपाईँले भेला गराउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद कि तपाईँ प्रभुले हामी जतिजना आइसकेका छौँ, हामीलाई सुरक्षित साथ ल्याउनु भएको छ। अनि जतिजना आउँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले उहाँहरूलाई डोर्याउनु भएको छ। अनि जतिजना प्रभु आउनु भ्याउनु भएको छैन काम व्यस्तताले, प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई सहायता गर्नुहोस्, उहाँहरूको साथमा प्रभु तपाईँ भइदिनु भएको होस्। धन्यवाद परमेश्वर पिता, हामी सबैजनाले तपाईँ प्रभुको महिमा गर्नेछौँ। हाम्रो साथमा तपाईँ रहनुहोस्, पवित्र आत्मा भइकन हामीलाई डोर्याउनु भएको होस् प्रभु। हाम्रो हरेक समय तपाईँ रहनु भएको छ। हामी गीत भजनद्वारा अनि तपाईँ प्रभुको वचनद्वारा प्रभु हामी तपाईँको महिमा गर्नेछौँ प्रभु। सुरुदेखि अन्तिम समयसम्म प्रभु हामी तपाईँ प्रभुको साथमा हामी समर्पण हुनेछौँ। प्रभु तपाईँ परमेश्वर पिताले डोर्याउनु भएको होस्। प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया।
आमेन।
हुन्छ, हामी यो समय चाहिँ 15 नम्बरको कोरस गाउनेछौँ।
आऊ पूजौँ राजपुरुष।
यो कोरसद्वारा परमेश्वरको महिमा भएको छ। यो समय चाहिँ हामी प्रेरितहरूको विश्वासको सारलाई हामी एकै स्वरमा पाठ गर्नेछौँ। आउनुहोस्, हामी एकले अर्कोलाई पर्खिँदै हामी पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, यो समय चाहिँ देवेन्द्र ब्रदरले एउटा गीत गाउनुहुनेछ। हुन्छ, यो समय चाहिँ हामी प्रभु भोजमा जानेछौँ अनि हाम्रो प्रभु भोज चाहिँ हाम्रो रेभरेन्ड पास्टर क्रेगले दिनुहुनेछ। यो समय चाहिँ उहाँलाई हामी बोलाउनेछौँ। We would like to call Pastor Reverend Craig.
Good afternoon. Hi. Wonderful to see you. Wonderful to be with you, even just for a few moments. I want to ask you three questions as we lead into communion, the bread and the wine. And so I wonder if you would put yourself in a state of reflection where you're able to think about these questions. And these questions are just designed to help us to think more about Jesus and about him, about what he's been doing in our lives, what he's been saying in our lives. And so the first question is, what are you thankful for this week? So think back through the last week, what are you thankful for? And anything that comes to mind that you are thankful for, just begin to give thanks to the Lord this afternoon. And so let's just have a think now. Just begin to think, what are you thankful for? And begin to praise the Lord, give him thanks. So as you begin to think about what you're thankful for, and you begin to give thanks to the Lord in prayer, begin to think about this second question. Where have you seen Jesus at work in your life this week? So where have you seen Jesus at work in your life this week? And just begin to think about how you've seen Jesus working, what you've seen him doing. And then just begin to think about how you have heard Jesus speak in your life this week or over the course of the last week. What has Jesus been saying to you? As you've been reading the Word of God, as you've been engaging with the Bible, as you've been gathering together in community, what has Jesus been saying to you this week? So what are you thankful for? Where have you seen Jesus working? And how have you heard Jesus this week? And as we know, one of the primary ways in which we hear the voice of God in our lives is through his word.
And so we just turn to focus our attention on the bread and the wine and the sacrifice of Jesus. We turn to Hebrews chapter 10 and verses 4 to 10. So Hebrews 10, verses 4 to 10. And so the writer here in Hebrews is comparing the sacrificial system of the Old Testament under the law of Moses versus what has happened through the sacrifice of our Lord Jesus Christ. And so the writer says here, beginning in verse 4, "It is impossible for the blood of bulls and goats to take away sins. Therefore, when Christ came into the world, he said, 'Sacrifice and offering you did not desire, but a body you prepared for me. With burnt offerings and sin offerings you were not pleased. Then I said, Here I am. It is written about me in the scroll, I have come to do your will, my God.' Verse 8, first he said, 'Sacrifices and offerings, burnt offerings and sin offerings you did not desire, nor were you pleased with them, though they were offered in accordance with the law. Then he said, Here I am, I have come to do your will.' He sets aside the first to establish the second. And by that will we have been made holy through the sacrifice of the body of Jesus Christ once for all." And so as the body of Christ today, as the church of our Lord Jesus Christ, that is all of us who are in this room now, those who are not able to be with us today. If you are part of this fellowship, if you consider yourself to be in Christ and you have received him as your Saviour, we are the body of Christ. And that means, therefore, that we are under the second and not the first. Amen? And so we are no longer under the Old Testament sacrificial system. We are those who are under the second, as it is referred to here in verse 9, where Jesus has now come. He has died on the cross, and he's given his life, his body and his blood for the forgiveness of sins. And so it is in that sense that we meet today to share in the bread and the wine. We are under the second covenant, as it were. It says here that because of that we are made holy. Praise the Lord. We are set apart for the glory of God. We are made righteous, we are made holy, but only through the sacrifice of the body of Jesus Christ. And it tells us here that it never has to happen again. It is once and for all people, available to anybody who would accept the Lord Jesus Christ and believe in him. In our morning service today, in the 10:45 service, we had one person who decided to follow the Lord Jesus Christ. Praise the Lord. And so, in the same vein now, we join with them to be under this second covenant where we have the body of our Lord Jesus Christ that has done everything necessary for the forgiveness of our sins. Praise the Lord. And we hear more about this in Hebrews 12 and verse 24. And it says, "To Jesus, the mediator of a new covenant," so a new agreement with God, which is where we are now. "And to the sprinkled blood that speaks a better word than the blood of Abel." And so if you remember the story, if you go back to Genesis chapter 4, you will see that Cain murders his brother Abel. He's jealous. And so he murders his brother. And the scripture tells us that the blood of Abel cries out From the ground to the Lord. The Lord can hear the blood speaking. And what the blood speaks is a word of condemnation. Amen? It is a negative voice from the blood, a condemnation. What the scripture tells us here in Hebrews 12:24 is that the blood of Jesus speaks a better word than that of the blood of Abel. Abel's blood speaks condemnation. The blood of Jesus speaks forgiveness and reconciliation and restoration with the one true living God. Praise the Lord. And so here we have the bread and we have the wine. The wine is non-alcoholic, in case you're wondering. And so we are now, as commanded by Jesus, we're going to remember his death, which is exactly what we've just spoken about in the scripture there. We're going to remember his death. We're going to remember what that means to us this morning. But also, as we share in this meal together, there is a prophetic element to it as well. So we look backwards to the death of Christ, but we look forwards to when he comes again. Praise the Lord. And so as today we begin the season of Advent, which is looking back at the birth of Christ, but looking forward to his coming again, so we do the same today. So as we receive, we remember the death of Christ, but we also look in hope to when he comes again. Praise the Lord. And so I wonder if, when people are ready, if you just want to come and just begin to take of the bread and take of the wine. When you take the bread, maybe take it back to your seat, the bread and the wine together. Eat the bread, but hold the wine, and we will drink that together at the end. Okay, so just whenever people are ready, come and receive of the bread, receive of the wine. Thank you, Jesus. Thank you, Jesus.
So we say thank you, Jesus. Thank you, Jesus, for your body. Your body given for us to bear our sin. We are sorry that you had to do that, but we are thankful that you did. And so if there is anything that you feel you need to confess to the Lord and seek his forgiveness for, let us just begin to privately pray now. Prayers of confession, prayers for forgiveness. Understanding that it is guaranteed for us in the body of Christ, the blood of Christ. So Father, we just ask that you would take every confession in this place, every prayer for forgiveness. And we declare and we just say that we are thankful and we are grateful that the answer to those prayers is yes in the Lord Jesus Christ. And so we say thank you for your blood, Lord Jesus, your blood poured out for us, for the forgiveness of our sins. And so we plead the blood of Christ now in this moment over the whole fellowship, Lord. And we thank you that we are washed and we are cleansed in the Lord Jesus. We thank you that your blood speaks a better word than that of Abel, that it does not speak condemnation, but it speaks forgiveness. And so we receive it now in remembrance of your death, but also in looking forward to your coming again. In Jesus' name we share. Amen.
Amen.
As we were waiting for people to collect bread and wine, I felt prompted to just share just very briefly from Ephesians 3. And it says, "Praise be to the God and Father of our Lord Jesus Christ, who has blessed us in the heavenly realms with every spiritual blessing in Christ." And so what we have available to us through the death and the resurrection of our Lord Jesus Christ is every spiritual blessing. Every spiritual blessing. Those blessings are many. Amen?
Amen.
And if we were to ask everybody in the room now, we would make a huge list of what those blessings might be. We have the Holy Spirit. We have a renewed relationship of peace with our Father. We have forgiveness. We have all of these things. We have community, church community and fellowship. Praise the Lord. And so maybe as you go away today, just be thinking about what are those spiritual blessings that you have in the Lord Jesus Christ. And maybe throughout this week, just begin to remind yourself that you do have every spiritual blessing in Jesus, and that he would make them known to you and you would access them in your journey with him. Praise the Lord. Wonderful. So we say thank you, Jesus, for this time together. Father, I pray, thank you for everything that Jesus has done. Thank you, Lord, that we, though we are from different places, speaking different languages, that we can come together as one in the Lord Jesus Christ. And so we say thank you, Lord, that through the body and the blood of Christ we have unity in fellowship with one another. And so we just ask now, Lord, that as the fellowship continues on, that you would bless them mightily in the name of Jesus. That, Father, we want to pray that the healing by the Spirit that was received in our morning service today Would continue to be received in the ongoing Nepali Fellowship service now in the name of Jesus. We pray, Lord, for those who are leading and preaching today, that you would give them the right words to say at the right time. For we ask of all of these things in Jesus' name we pray. Amen. Amen. Praise the Lord.
Hallelujah. हुन्छ, हामी यो समय चाहिँ केही भजनहरू गाउनेछौँ। हामी भजन नम्बर 35 नम्बरको गाउनेछौँ।
बिहानो। नौजा प्रभुको दर्शन गर्न नगर बिहानो।
हालेलुया। हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। यसै गरी हामी अर्को भजन गाउनेछौँ, 478 नम्बरको।
हेर्दा झैँ, हेर्दा झैँ मुक्तिको दिन आयो, येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर्दा झैँ गोठाला जनले प्रभु हो बालक भनेर जानिदिए। गोठैको मुखमा चरण परे, अवतार हो मानिलिए। खबर पुरानो दूतले ल्याएको कुरा यो साँचो हो। विश्वास गरी येशूलाई लिनु सबैको खाँचो हो। हेर्दा झैँ, हेर्दा झैँ मुक्तिको दिन आयो, येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर्दा झैँ सबैले मागे, लिएर भागे, तिमी र मरे तो। कर्मको चक्र, धर्मको फिके, चुली नै भोटिको। आफैलाई बिना येशू नै मात्र धरतीमा हो आउने। बेला भजेर येशू मनमा बोलाउने। हेर्दा झैँ, हेर्दा झैँ मुक्तिको दिन आयो, येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर्दा झैँ सारा भूलोकका मालिक हुन् येशू, बुझ्ने यो ज्ञान दिए। गोठैमा लडे, क्रुसैमा चढे, आफ्नै त्यो ज्यान दिए। हटाउन कालो पापको मैलो अँधेरी जगतको। बगेर आयो, बगेर आयो, खोला त्यो रगतको। हेर्दा झैँ, हेर्दा झैँ मुक्तिको दिन आयो, येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो।
परमेश्वरको महिमा भएको छ। यो समय हामी धन्यवादको समयमा आइपुगेको छ अनि यो समय चाहिँ म हाम्रो देवेन्द्र ब्रदरलाई दिनेछु, उहाँले हामीलाई लिड गर्नुहुनेछ।
हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। आरामै हुनुहुन्छ? आउनुहोस्, हामी हाम्रो सृष्टिकर्ता प्रभुलाई, हाम्रो उद्धारकर्ता प्रभुलाई हाम्रो आफ्नो स्थानबाट उठेर उहाँलाई आदर दिनेछौँ, महिमा दिनेछौँ, एकसाथ उहाँको नाउँलाई उचाल्नेछौँ। त्यसभन्दा अघि म दानिएल 2 अध्यायबाट केही पदहरू हजुरहरू सबैको निम्ति पढिदिनेछु अनि हामी यसै पदलाई स्मरण गर्दै हाम्रो परमेश्वरलाई हामी एकसाथ उचाल्नेछौँ, उहाँको नाउँलाई हामी राजा घोषणा गर्नेछौँ, उहाँको प्रेमलाई स्मरण गर्दै हामी उहाँको नजिकतामा जानेछौँ। दानिएल 2 अध्यायको 19 देखि 23 मा यसरी लेखेको छ, सायद तपाईँहरूले पाउनुभयो होला, म हजुरहरू सबैको निम्ति पढिदिनेछु। राति दर्शनमा दानिएललाई यसको रहस्य प्रकट गरियो। तब दानिएलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे र भने, सदा सर्वदै परमप्रभुको नाउँमा स्तुति होस्। बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरा र लुकेका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु र तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेका कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। आमेन। प्रभुलाई महिमा होस्। दानिएलले यहाँ प्रार्थना गर्दैछ, प्रशंसा गर्दैछ कि परमेश्वरको नाउँलाई स्तुति गाउँदैछ, उहाँको कामलाई, उहाँको पराक्रमलाई, उहाँको बुद्धिलाई अनि उहाँको ऐश्वर्यलाई, उहाँको अनि वैभवलाई उचाल्दै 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 परमेश्वरलाई धन्यवाद दिँदैछ, प्रशंसा गर्दैछ। किनभने बुद्धि, ज्ञान र सबै थोकको मालिक उहाँ नै हुनुहुन्छ र हामीले मागेको कुरा दिने पनि उहाँ नै हुनुहुन्छ भनेर चाहिँ प्रशंसा गरेको कुरा हामीले यो समय पायौँ। हामी यसै खण्डलाई सम्झेर हामीलाई हरियो खर्कमा लोट्याउनुहुने, शान्त पानीको छेउमा डोर्याउनुहुने, हामीलाई सहायता गर्नुहुने प्रभुको नजिकतामा हामी जानेछौँ र हाम्रो हृदय खोलेर यो समय उहाँलाई धन्यवाद दिनेछौँ। 252 नम्बरको हामी कोरस गाउनेछौँ। हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुस्नुभयो। हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुस्नुभयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन।
ला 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 ला। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमलाई प्रेम गर्नुभयो, पराईलाई आफ्नो ठान्नुभयो, प्रेमलाई प्रेम गर्नुभयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। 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 प्रभुको नजिकतामा हामी जानेछौँ र उहाँलाई यो समय हाम्रो स्वरहरू खोलेर उहाँको नाउँलाई हामी घोषणा गर्नेछौँ। उहाँको नाउँलाई हामी यो समय उचाल्नेछौँ। उहाँको नाउँको हामी यो समय स्तुति गर्नेछौँ, किनभने ज्ञान, बुद्धि र पराक्रम उहाँकै हुन्। समय र ऋतुहरूले उहाँले नै परिवर्तन गर्नुहुन्छ र उहाँकै हातमा सबै थोक छ। अनि उहाँको सामुन्ने लुकेका कुनै कुरा छैन। हाम्रो परमेश्वर महिमित परमेश्वरलाई यो समय हाम्रो सारा हृदयले, प्राणले र शक्तिले हामी घोषणा गर्नेछौँ। उहाँ ज्योति हुनुहुन्छ र हामी उहाँमा बास गर्छौँ। यसैले हामी यो समय हाम्रा पिता पुर्खाका परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ, घोषणा गर्नेछौँ। ओ प्रभु, तपाईँलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस् प्रभुलाई। तपाईँले आज, भोलि अनि सदा सर्वदा नै हामीलाई रक्षा गर्ने प्रतिज्ञा तपाईँले गर्नुभएको छ। आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी यो समय घोषणा गर्दछौँ, किनभने तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। संसारको पापलाई उठाइ लैजाने परमेश्वरका थुमा तपाईँ हुनुहुन्छ। यो समय हामी तपाईँलाई घोषणा गर्दछौँ। ओ प्रभु, तपाईँलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। ओ सारा हृदयले, प्राणले र शक्तिले हामी तपाईँलाई प्रभु घोषणा गर्नेछौँ। तपाईँलाई हाम्रो बिचमा घोषणा गर्नेछौँ। तपाईँ राजा हुनुहुन्छ, तपाईँको राज्य कहिल्यै अन्त्य नहुने राज्य हो। प्रभु, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले आज हामीलाई संसारमा छँदाखेरि हरेक अवस्थामा सम्हाल्नु भएको छ। दुःखमा, कष्टमा, शोकमा, अनिकालमा, सहकालमा, सबै परिस्थितिमा तपाईँ हामीसँग हुनुभयो र हामी प्रत्येकलाई सहायता गर्नुभयो, आशा दिनुभयो, भविष्य दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, आज हाम्रो आत्मा अनि शरीरका रोगलाई तपाईँले निको पार्नुभयो। प्रभु, तपाईँलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। यसैले प्रभु, आज तपाईँले हाम्रो जीवनमा यति ठुला कामहरू गर्नुभएको छ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र त्यसबाहेक पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ साँचो परमेश्वर हुनुहुन्छ, शक्ति परमेश्वर हुनुहुन्छ, बाटो, सत्य र जीवनको मालिक परमेश्वर हुनुहुन्छ। अनि यस्तो परमेश्वर पाउनु हाम्रो लागि निकै आशिषको कुरा। यसैले प्रभु, तपाईँलाई हामी यो समय धन्यवाद चढाउँछौँ, तपाईँको नाउँलाई हामी घोषणा गर्छौँ। तपाईँले वचनमा भन्नुभएको छ, मैले तिमीहरूलाई मेरो नाउँ घोषणा गर्न, प्रशंसा गर्न बनाएँ। प्रभु, यो समय तपाईँलाई हाम्रो बिचमा घोषणा गर्नेछौँ, किनभने तपाईँ जीवित प्रभु हुनुहुन्छ। तपाईँले भन्नुभएको छ, म मरेको थिएँ, हेर जीवित भएको छु, मृत्यु र पातालका साँचाहरू मसँग छन्। हालेलुया। प्रभु, तपाईँ एकमात्र जीवित प्रभु, अल्फा र ओमेगा परमेश्वर, तपाईँलाई हामी यो समय हाम्रो बिचमा घोषणा गर्नेछौँ, तपाईँ जीवित प्रभु।
हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू, आउनुहोस् येशू राज गर्नुहोस्। यो समय हामी शान्त रहिकन परमेश्वरको प्रेमलाई, उद्धारलाई, उहाँको कामहरूलाई महसुस गर्नेछौँ। हाम्रो हृदयको भक्ति साथ उहाँलाई प्रशंसा दिनेछौँ। यदि तपाईँहरूलाई चर्को स्वरले आवाज खोलेर धन्यवाद दिने अगुवाई भएको छ भने तपाईँले दिन सक्नुहुन्छ यो समय। उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा आज हाम्रो बिचमा पुरा गर्नुभएको छ। उहाँले भन्नुभएको थियो, म मेरो जातिहरूलाई, म मेरो मानिसहरूलाई पूर्वदेखि होस् या पश्चिमदेखि, उत्तरदेखि होस् या दक्षिणदेखि, म मेरो महिमाको लागि एकै ठाउँमा भेला गराउनेछु। आज यो प्रतिज्ञा हामी विभिन्न ठाउँबाट अर्कै देशमा छौँ, तर पनि तपाईँको प्रशंसा गर्नको लागि यसरी एकै ठाउँमा भेला गराउनु भएको छ। प्रभु, हामी यो समय सारा हृदयले, प्राणले र शक्तिले तपाईँको नाउँलाई घोषणा गर्नेछौँ, धन्यको भन्नेछौँ, किनभने तपाईँलाई हामीले चुनेका थिएनौँ, तर तपाईँले हामीलाई चुन्नुभयो। हामीले तपाईँलाई छानेनौँ, तर तपाईँले हामीलाई छान्नुभयो। हामी तपाईँको उपस्थितिदेखि टाढा टाढा भागिरहेका थियौँ, तर तपाईँले हामीलाई नजिकतामा ल्याउनुभयो। हामीले तपाईँलाई प्रेम गरेका थिएनौँ, तर तपाईँले आज हामीलाई कहिल्यै अन्त्य नहुने प्रेम गर्नुभयो। अनि हामी पापको दलदलमा फसिरहेका थियौँ, हामी पापी मानिस थियौँ, तर तपाईँले आफ्नो एकलौटी पुत्रलाई पठाएर आज हाम्रो शरीरको मात्र होइन, तर हाम्रो आत्माको नि उद्धार गर्नुभयो र परमेश्वरसँग मिलाप गराउनुभयो। त्यसको निम्ति तपाईँ परमेश्वरलाई हृदयको अन्तस्करणदेखि हामी धन्यवाद भन्छौँ र हामी प्रत्येकले हृदयको अन्तस्करणदेखि चढाएका स्तुति, प्रशंसा, आराधनाका भेटीहरू सम्पूर्णलाई तपाईँको हातमा अर्पण गर्छौँ। बाँकीको समय, बाँकीको भाग तपाईँको हातमा अर्पण गर्दै बाँकी समय तपाईँको हातमा अर्पण गर्छौँ, जीवित येशू प्रभुको नाममा, आमेन।
हालेलुया। हुन्छ, प्रभुको महिमा गरेका छौँ हामीले। यो समय चाहिँ हामी भेटी प्रभुलाई चढाउनेछौँ अनि हामी 332 नम्बरको भजन गाउँदै अनि हाम्रो भेटीको डालो चाहिँ पछाडि छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मा होस् शक्ति सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठाऊ।
हालेलुया। हुन्छ, यो भेटी सँगसँगै म केही सूचनाहरू भन्नेछु। हाम्रो सूचनाहरू चाहिँ सदाझै केही थप भएको छ। अनि हाम्रो विशेष गरी एउटा महत्त्वपूर्ण सूचना भनेको चाहिँ हाम्रो कतिजनालाई हामीलाई थाहा छ, गएको हप्ता चाहिँ हाम्रो लिलियो चाहिँ डिकनको रूपमा चुनिसक्नु भएको छ। त्यसले उहाँ चाहिँ अब डिकन भइसक्नु भएको छ। उहाँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र ज्ञान बुद्धि दिनुभएको होस्। हामी सबैजनाले एकअर्काको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। अनि त्यसै गरी हाम्रो आराधना सेवा सङ्गति चाहिँ सधैँ आइतबार ठिक 2 बजे नै हुनेछ। अनि आउने हप्ताको हाम्रो सञ्चालिका हुनुहुन्छ हाम्रो माया दिदी र हाम्रो वचन ल्याउँदै हुनुहुन्छ डिकन लिलियो। अनि त्यसै गरी हाम्रो बिहिबारको प्रार्थना सङ्गति पनि सधैँ भइरहेको छ साँझ 6:30 बजे। अनि हामी जतिजना भ्याउँछौँ, हामी हाम्रो विभिन्न प्रार्थनाहरूलाई लिएर हामी एकसाथ भेला भएर हामी प्रार्थना गर्नेछौँ। अनि अर्को सूचना भनेको चाहिँ हामी हिजो ननिङटन गएको थियौँ। हामी विशेष गरी चाहिँ हाम्रो आउने 13 तारिकको लागि जुन इन्भिटेसन कार्डहरू बाँड्नको निम्ति चाहिँ हामी गएका थियौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। अनि अर्को हप्ता पनि हामी फेरि पनि जानेछौँ इन्भिटेसन कार्डहरू बाँड्नको लागि। अनि त्यही जुन इन्भिटेसन कार्ड चाहिँ जुन हाम्रो प्री क्रिसमस भनेर जुन हामीले मनाउने भनेर चाहिँ हामीले छलफल गरेका छौँ, त्यो चाहिँ 13 डिसेम्बर, आउने 13 डिसेम्बरमा हुँदैछ। त्यसको लागि नै हामी हिजो गएको थियौँ र अर्को हप्ता पनि हामी जानेछौँ। जतिजना हामी जतिजना भ्याउँछौँ सकेसम्म हामी जानेछौँ र त्यो इन्भिटेसन कार्डहरू बाँड्नेछौँ। अनि त्यसै गरी विशेष गरी चाहिँ हामीले हाम्रो क्रिसमस चाहिँ हाम्रो पहिलो क्रिसमस भएको कारणले हामीलाई जतिजना चाहिँ हामी क्रिसमसको दिन चाहिँ हामीलाई जे जति पर्फर्मेन्सहरू गर्न मनपर्छ, हामीलाई जे कुराहरू चाहिँ हामीले गर्न मनपर्छ हाम्रो परमेश्वरको निम्ति भनेर अनि हामी सबैजनाले गर्नेछौँ। अनि हामीले त्यसमा डान्स पनि गर्न सक्छौँ। अनि ग्रुप डान्सदेखि लिएर यदि हामी जतिजना हामी ग्रुप डान्स गर्न समयमा हामी जतिजनाको समय मिल्छ भेला हुनलाई हामी गर्नेछौँ। अनि कतिजनालाई चाहिँ अब समयले गर्दाखेरि हामी नभ्याउन सक्छौँ, त्यसैले हामी सिङ्गल डान्स अथवा कपल्स डान्स पनि हामी गर्न सक्छौँ, हामी गर्नेछौँ। अनि त्यसै गरी हामी ग्रुप डान्स चाहिँ हामीले यहीँ नै सिक्ने भनेर भनेको छौँ। यो हाम्रो जुन सङ्गति सकिसकेपछि हामी सिक्नलाई जतिजना इच्छुक छौँ, हामी तयारी छौँ, हामी भेला भएर चाहिँ हामी सिक्नेछौँ। अनि अरू सूचना चाहिँ यति नै हो आजको लागि। अनि विशेष गरी यो सूचनाको अनि हाम्रो भेटीको प्रार्थना गर्नु अगाडि चाहिँ हामी एकले अर्कालाई स्वागत गर्नेछौँ। हामी सबैजना पुरानो नै छौँ, भए तापनि हामी एकले अर्कालाई ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। हुन्छ, यो जति पनि सूचना अनि भेटीको लागि प्रार्थना गरिदिन चाहिँ म हाम्रो माया दिदीलाई अनुरोध गर्दछु, उहाँले हामीलाई सहायता गर्नुहुन्छ।
सर्वशक्तिमान परमेश्वर पिता, प्रभु धन्यवाद दिँदछु। परमेश्वर, धन्यवाद हामी आज हामीलाई फेरि आइतबार राज्यको बढोत्तरी प्रभुजी हाम्रो बिचमा यसरी नै फैलिन सकेको होस् भनी म प्रार्थना गर्दछु प्रभुजी। हरेक कुरालाई तपाईँ प्रभुको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले नै चलाउनुहोस् र तपाईँ परमेश्वरले नै यसलाई अगाडि बढाउनुहोस् प्रभुजी। प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, यो समय चाहिँ हामी गवाई बाँड्ने समय छ थोरै, अनि यो समय चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। कसैलाई केही गवाई सेयर गर्नु मन छ भने तपाईँहरू अगाडि आएर गवाईहरू सेयर गर्न सक्नुहुनेछ।
म थोरै दुई चार मिनट लिएँ। हुन्छ, फेरि पनि म अगाडि आएको छु। फेरि पनि जय मसीह सम्पूर्णमा। प्रभुलाई धेरै धन्यवाद भएको होस् यी दिनहरूमा। विशेष गवाई भन्नुपर्दाखेरि हिजो हामी नैनीटन गएका थियौँ। त्यस बेला म सुरुदेखि नै मेरो टाउको एकदमै दुखेर गाह्रो भएको अवस्था थियो। अनि होइन, यो अलिकति छ होला, ठिकै छ। गाह्रो भएर साह्रै गाह्रो भइरहेको अवस्था थियो। यताको पात पुरै दुखेको र यतासम्म दुखेर एकदमै गाह्रो भएको थियो गाडीमा जाँदा आउँदा। अनि त्यति बेला अनि मेरो वाइफले भन्दै हुनुहुन्थ्यो औषधि खाऊ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ मनमा के यस्तो विश्वास आयो कि अब यो प्रार्थना गरेपछि निको हुन्छ भन्ने चाहिँ त्यस्तो विश्वास त्यस आफसे आफै आयो। अनि औषधिलाई मैले ध्यान दिएन र हामी जाँदा जाँदै अनि फर्किने बेलासम्म त निको भइसकेको रहेछ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। प्रभुले साँच्चै काम गर्नुहुन्छ भन्ने कुराको उदाहरण चाहिँ हामीले हरेक पलमा पाएका छौँ। त्यसबाहेक पनि अब कामको कारणले होला मेरो ब्याक पेन एकदमै भइरहेको थियो। अनि ब्याक पेनको कारणले अलिकति गाह्रै अवस्थामा थिएँ। अनि आज उठेर आउँदाखेरि नै ब्याक पेनले साह्रै सताइरहेको अवस्था थियो। तर आजको सङ्गतिमा चाहिँ यस्तै चङ्गाइको विषयमा चाहिँ वचन थियो अनि साह्रै आशिषित पनि भएँ त्यो वचनलाई सुनेर। अनि प्रार्थना जब पास्टरले गर्नुभयो त्यहाँ छोएर, तर मेरो खासमा यतापट्टिको पार्टमा चाहिँ धेरै ब्याक पेन भएको थियो। अनि मेरो ब्याक पेन चाहिँ यता चाहिँ त्यति भएको थिएन, तर यता छुने बित्तिकै पास्टरले निको भएको फिल गरेँ। भाइ पनि हुनुहुन्थ्यो अगाडिपट्टि। अनि त्यसपछि अनि मेरो यताको पार्ट चाहिँ निको भएको थिएन। अनि सोध्नुभयो पास्टरले कस्तो भयो भनेर, मैले ठिकै राम्रै भयो पहिलाभन्दा भनेर चाहिँ भनेँ। तर पास्टरले विश्वास गर्नु भएन। यसो गरेर त हात भनेर उठाउन लाउनुभयो, यो मैले डिफ्रेन्ट देख्दैछु भनेर फेरि यताको लागि म आफैले प्रार्थना गर्नुभयो। र त्यति नै खेर चाहिँ मलाई चाहिँ एकदमै राम्रो अनुभव फिल भयो, निको भएको चाहिँ त्यो अनुभव भएँ। प्रभुलाई धेरै धन्यवाद, उहाँले साँच्चै नै काम गर्नुभएको छ। प्रभुलाई धन्यवाद। र साथै म एउटा छोटो अर्को पनि हिजोको यात्राको विषयमा गवाई बाँड्न चाहेँ। हामी चारजना गएका थियौँ अनि त्यहाँ पुग्यौँ। पुगिसकेपछि हामी जानुको स्याटरडे नै जानुको कारण चाहिँ त्यहाँ एउटा सेन्ट निकोलस चर्चमा चाहिँ मेला रहेछ। अनि त्यहाँको पास्टरले चाहिँ हामीले चाहिँ ब्रिटिस गोर्खाहरूलाई पनि निमन्त्रण गरेका छौँ, आउनुहोस् भनेर पहिल्यैदेखि भन्नुभएको कारणले हामी गयौँ। र त्यहाँ चर्चमा गएर हामीले इन्भिटेसन राखेर अनि त्यहाँबाट फेरि फर्क्यौँ। अनि लाइब्रेरी गएर लाइब्रेरीमा पनि इन्भिटेसन राख्यौँ। त्यहाँबाट फेरि गएर हामीले नेपालीहरूलाई बाटो बाटोमा भेट भएको नेपालीहरूलाई चाहिँ हामी दिँदै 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 जाँदाखेरि चाहिँ एकजना दिदीसँग भेट भयो। त्यो चाहिँ एकदमै आशिषमय पल थियो। अनि दिदी चाहिँ लन्डनदेखि प्रचारमा आउनु भएको रहेछ। अनि लेस्टरमा आधा दिन प्रचार गरेर गएर त्यहाँ बस्नु भएको रहेछ। रातिसम्म प्रचार गर्नुभएको थियो अन्त अँध्यारो बेलासम्म। अनि उहाँले सुनाउँदै गर्दाखेरि अनि त्यो दिनमा मात्रै 16जना भने जस्तो लाग्यो। अनि मान्छेहरूले विश्वास गरे, नेपालीहरूसँग धेरै कनेक्ट भएँ म, उहाँहरू पनि धेरै हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँको अवस्थालाई देख्दाखेरि चाहिँ यति के त्यो सुसमाचारको लागि चाहिँ यति तृषित देख्दाखेरि चाहिँ म चाहिँ साह्रै नै त्यो मनै त्यो छिया छिया भएको भयो भन्छ नि बाइबलले, त्यस्तो अवस्थामा भएँ। अनि उहाँ चाहिँ ले सुनाउँदै हुनुहुन्थ्यो मलाई, कतिले चाहिँ के भन्छ, मैले प्रार्थना मात्रै गरेको थिएँ, कतिले सहयोग गर्न आउनुभयो, तर मैले त्यसलाई चाहिँ उ गरिनँ। मुसलमान पनि एकजना कन्भर्ट हुनुभयो, मैले त्यो कुरालाई उ गरिनँ भनेर भन्नुभयो। अनि हामी चाहिँ ठ्याक्कै त्यो भेटमा राम्रै गफ गरेर अनि हामी त्यहाँबाट निस्क्यौँ। अनि हामीले मनमा नै भन्यौँ यो दिदीलाई चाहिँ सहयोग गर्नुपर्ने रहेछ भनेर हामी फेरि फर्क्यौँ र केही आर्थिक सहयोग गऱ्यौँ। अनि उहाँ दिदीले भन्नुभयो कि परमेश्वरको राज्यको लागि काम गरिरहेछ भने यसरी जुटाउनुहुन्छ रहेछ। मलाई भन्यो भने म लन्डन जानलाई पनि त्यो ट्रेनको टिकट काट्न पनि पैसा रहन्छ कि भनेर भन्नुभयो क्या। हो, म त यति झन् विश्वासमा चाहिँ यति झन् त्यो वृद्धि भएको जस्तो फिल गरेँ कि ओहो, बाइबलले भनेको परमेश्वरको राज्यलाई पहिला खोजी गरेर सबै थोक थप्छ भन्ने जीवन त उहाँले जिउनु भएको रहेछ, हामी त के हेर्ने रहेछ भन्ने त्यस्तो फिल भयो कि। अनि मलाई त ट्रेनको टिकट पनि काट्ने त्यो पैसा थिएन, तपाईँले यति धेरै उ गर्नुभयो, धेरै धन्यवाद भन्नुभयो, एकदम खुसी हुनुभयो। अनि त्यो कुरालाई देखेर चाहिँ साँच्चै नै त्यो दिदीले चाहिँ अनि परमेश्वरको राज्य पहिला अनि सबै थोक थपिन्छ भन्ने त्यो सिद्धान्तलाई चाहिँ फलो गरिरहेको रहेछ। आज त्यो कुराले चाहिँ मलाई साह्रै मन खायो र हौसित भएँ। आज तपाईँ र मलाई पनि त्यही उत्साह छ, प्रभुको राज्यलाई पहिला खोज्छौँ भने थपिने रहेछ। अनि त्यही कुरा चाहिँ उहाँले भन्नुभयो। मलाई खासमा भन्यो भने मुसलमान एकजनाले नै सहयोग गर्न आउनु भएको थियो अविश्वासी, तर मैले त्यसलाई चाहिँ उ गरिनँ, अलिकति अप्ठ्यारो हुन्थ्यो। तर तपाईँले यस्तो उ गर्नुभयो, उदारता देखाउनु भयो भनेर भन्दाखेरि म एकदमै त्यो हामी चाहिँ एकदमै प्रभावित भयौँ। अनि उहाँको लुगाहरू पनि त्यो ज्याकेट लामै थियो तर त्यो रगतले बेर्रिया देखेँ कि। अनि त्यस्तो अवस्थामा पनि एकदमै खुल्ला रूपमा बिहानदेखि बेलुकासम्म। अनि उहाँले पछिबाट देखाउनु भयो कपहरू पनि, मलाई कतिले ल्याएर हट चक्लेट यसरी नै खुवाउनु भएको छ, हेर्नुहोस् कफी नै खुवाउनु भएको छ भन्नुभयो कि। त्यस्तो अवस्थामा प्रचार गर्ने मानिसहरू देख्दाखेरि साह्रै आशिषित भएँ। त्यो यात्रा साह्रै आशिषित भएको मैले महसुस गरेँ। प्रभुलाई धेरै धन्यवाद। उहाँको राज्यको फिक्री गर्नेलाई उहाँले कहिले पनि छोड्नुहुन्न भन्ने इक्जाम्पल मैले लाइभ अन the spot त्यति बेला देखेँ। प्रभुलाई धेरै धन्यवाद होस्। अनि हामी शनिबार आइतबार हामी बाहिर प्रचारको लागि निस्क्यौँ भने धेरै मानिसहरू पनि भेट हुने रहेछ। अनि यसरी पनि प्रभुको राज्यमा चाहिँ काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकदम बलियो इक्जाम्पल चाहिँ त्यो दिदीबाट पाएँ। धेरै धन्यवाद यो समयको लागि। यो गवाई भनौँ, आशिष भनौँ, यतिकै राख्नेछु म। धन्यवाद।
हालेलुया। हुन्छ, हामी सबै बाइबल पाठ गर्नेछौँ अनि जसलाई बाइबल पाठ गर्न दिएको छ अगाडि आएर पाठ गरिदिनु हुन अनुरोध गर्दछु।
छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो जयमसीह। बाइबलको खण्ड भजन सङ्ग्रहबाट म हेर्न गइरहेको छु। भजन सङ्ग्रह 103 को सबै पदहरू हेर्नेछु। म सुरु गर्नेछु, तपाईँहरू पल्टाउन पनि सक्नुहुन्छ अनि सुन्न पनि सक्नुहुनेछ। भजन सङ्ग्रह 103, यहाँ शीर्षकमा यसरी लेखेको छ, परमेश्वरको करुणाको प्रशंसा, दाउदको भजन। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्ना मार्ग र इस्राएलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न। उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुवाले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ, भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फूल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। आमेन।
हुन्छ, सम्पूर्णमा जय मसीह। हुन्छ, हामी नयाँ करारको पुस्तकबाट पनि एक खण्ड हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। पहिलो थेसलोनिकी 5 अध्याय, पहिलो थेसलोनिकी 5 अध्यायको 15 देखि 22 सम्म हामी हेर्नेछौँ। आशा गर्दछु तपाईँले पाउनुभयो होला। यहाँ 15मा यसरी लेखेको छ, 5:15मा म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। 15मा, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। आमेन।
आमेन।
धन्यवाद।
हुन्छ, आजको हाम्रो वचन वक्ता हुनुहुन्छ हाम्रो आदरणीय बिरु अङ्कल। हामी उहाँलाई यो समय स्वागत गर्नेछौँ।